सम्पूर्ण दर्शकहरूलाई नमस्ते। म आज पनि महको म पुस्तकको वाचन लिएर उपस्थित भइसकेको छु। यो वाचनको 9औं श्रृङ्खला हो। मैले यसभन्दा अघि 8वटा श्रृङ्खलाहरू यहाँहरूलाई वाचन गरेर सुनाइसकेको छु। कस्तो लागिरहेको छ कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। यहाँहरूले यो वाचन अझै पनि सुन्न चाहनुहुन्छ भने कृपया कमेन्टमा यस लेखिदिनुहोला। म आज मदनकृष्ण श्रेष्ठको आत्मकथा महको म पुस्तकको वाचन गरेर यहाँहरूलाई सुनाउँछु। पृष्ठ 83बाट तेरी याद सताए भन्ने अध्यायबाट यहाँहरूले मलाई साथ दिनुहुनेछ भन्ने आशा राख्दै। तेरी याद सताए। 2026 सालतिर प्रशासक लोकबहादुर विष्टको पालामा कर्मचारी सञ्चय कोषमा 60 जना सहायक कर्मचारी भर्नाका लागि सार्वजनिक सूचना निकालिएको थियो, जसमा करिब 400 जनाले आवेदन दिए। त्यसमध्ये लिखित र मौखिक परीक्षा पास गरेका 60 जनाको नाम सञ्चय कोषको ढोका छेउकै सूचना पाटीमा टाँसिएको थियो। नावावलीमा कोही आफूले चिनेका व्यक्तिका नाम पनि छन् कि भनेर हेर्न म पनि गएको थिएँ। सरस्वती सबैमा नाम पढेपछि थाहा पाएँ 5 जना मात्र केटी र बाँकी सबै केटाको नाम निस्किएको रहेछ। ती 5 जना नयाँ केटीको अनुहार कस्तो रहेछ भनेर कौतूहल जाग्यो। 19 वर्ष उमेरको खुट्किलोमा उभिएको किशोरको मनमा त्यस्तो जिज्ञासा उब्जिनु अस्वाभाविक पनि भएन। तिनलाई हेर्न भन्दै अफिसका 4 कोठा चाहारे। 5 जना नयाँ भर्ना भएका केटीमध्ये 4 जनालाई देखेँ पनि, तर पुण्डरी आचार्य नामकी केटीलाई कतै फेला पारिन। सायद त्यो दिन उनी अफिस नआएकी होलान् भनेर भोलिपल्ट पनि सबै कोठा चाहारे। पुराना कर्मचारीलाई पुण्डरी आचार्य कुन शाखामा खटाइएको हो भनेर पनि सोधे। तिनीहरूले बताए अनुसारकै शाखामा गएर पनि हेरेँ। त्यहाँ पनि नयाँ कर्मचारी केटी कतै देखिन। अनि सोही शाखाका एकजना कर्मचारी साथीलाई खुसुक्क सोधेँ, पुण्डरी भन्ने नयाँ स्टाफ आ छैन? उनले भने, आ छ। चारैतिर आँखा नचाहेर सोधेँ, खोइ त? ती साथीले उहाँ नै हो भनेर नजिकै रहेको पुण्डरीलाई देखाइदिए। पुण्डरीलाई देखेर म एकैछिन जिल्ल परेँ, एकैछिन हाँसेँ, एक्लै हाँसेँ। पुण्डरी भन्ने कोही सुन्दरी केटी होला भन्ठानेको त केटा पो रहेछ, धत्तेरी। नयाँ भर्ना भएका 4 मध्ये एउटी केटी एकदम राम्री, उज्याली, हँसिली, लजालु, अड्कलेर बोल्ने र नम्र स्वभावकी थिइन्। तिनको नाम यशोदा सुवेदी रहेछ भन्ने पत्तो पाइहाले। उनको घर कुपण्डोल रहेछ र उनी न्यायाधीश बाबुराम उपाध्याय सुवेदीकी छोरी रहेछिन्। अरू सहकर्मी कर्मचारीलाई सोधेर एकैछिनमा यतिका कुरा पत्ता लगाएँ। पहिलो भेटपछि नै यस्तै राम्री केटीसँग बोल्न पाए नै हुन्थ्यो, कुरा गर्न पाए नि हुन्थ्यो, मैले काम गर्ने शाखामै सरुवा गरेर पठाइदिए नि हुन्थ्यो भन्ने लाग्न थाल्यो। नभन्दै एकाध दिनपछि मै काम गर्ने कोठामा, अझ मैले नै काम गर्ने शाखामै पो उनी खटिएर आइन्। आफ्नै सामुन्नेको टेबलमा बसेर तिनले काम गर्नुपर्ने थाहा पाएपछि झनै मन उज्यालो भयो। उनी आफ्नो सुरले काम गरिरहेकी हुन्थिन्, तर मेरा आँखा भने छिनछिनमा कामभन्दा पनि उनको उज्यालो अनुहारतिर गइरहन्थे। उनको ध्यान आफूतिर तान्नका लागि म बेला बेलामा रमाइला रमाइला हाँसो उठ्दा कुरा गरिरहन्थेँ। मेरो कुरामा उनी हाँस्दा मलाई खुसी लाग्थ्यो। मेरो कुरामा उनी एकछिन हाँस्थिन् र तुरुन्तै फेरि आफ्नो सुरले काम गर्न थाल्थिन्। त्यस ताका आइएको कोर्स बुकमा रहेको आर्ट अफ ह्यान्डलिङ पिपुल भन्ने किताब पढ्दा कुनै पनि व्यक्तिलाई हात दिनु छ भने पहिले त्यस व्यक्तिको रुचि केमा छ त्यो बुझ्नु र उसको रुचिमा आफूले पनि रुचि राख्नुपर्छ भनेर पढेको थिएँ। त्यही कुरा सम्झेर मैले उनको रुचि केमा छ भनेर ध्यान दिएँ। उनलाई पत्रपत्रिकाहरू पढ्नमा खुब रुचि रहेको पत्ता पाएँ। त्यस ताका धर्मयुग, फिल्मफेयर जस्ता हिन्दी पत्रिका खुबै लोकप्रिय थिए। धर्मयुग पत्रिका नाम मात्रको धर्मयुग थियो, त्यो कुनै धार्मिक पत्रिका थिएन। म धर्मयुग र फिल्मफेयर पत्रिकाहरू कहिले किनेर त कहिले खोजेरै भए पनि अफिसमा ल्याउँथेँ। उनलाई लोभ्याउने गरी उनको नजिकै गएर ती पत्रिका पढे जस्तो गर्थेँ, ताकि खै म पनि पढु त भनेर उनले भन्नु। नभन्दै उनले तपाईँले फिल्मफेयर हेर्नुभयो? म यो धर्मयुग पढ्छु है, खै दिनुहोस् त भनिहाल्थिन्। म पनि उनले कहिले पत्रिका माग्लिन् र लिनुहोस् न भनेर हातैमा थमाउला भन्ने पर्खाइमा हुन्थेँ। पत्रिकाहरू पढेर त्यसमा प्रकाशित लेखहरूबारे कुरा गर्न उनी खुबै मन पराउँथिन्।
त्यसै गरी कहिले पत्रिकाबारे कुरा गर्यो, कहिले आफ्नो घरको बारे कुरा गर्यो, कहिले उनकै घरको बारे कुरा गर्यो। बेला बेलामा सँगै बसेर क्यान्टिनमा चिया खायो। यसो उसो गर्दा गर्दै कुनै दिन केही काम परेर अफिस गइएन भने भोलिपल्ट हिजो किन अफिस नआउनु भा भनेर सोध्ने वातावरण बन्दै गयो। उनी एक दुई दिन अफिस आइनन् भने मलाई पनि न्यास्रो लाग्न थाल्यो। उनलाई पनि अफिसमा मलाई नदेख्दा त्यस्तो न्यास्रो लाग्ने हुँदै गयो। हामी थाहै नपाई बिस्तारै प्रतिदिन नजिकिँदै गएका थियौँ। एक दिन अफिसबाट काम सकेर हामी दुवैजना रत्नपार्कतिरबाट हिँड्दै घर जाँदै थियौँ। त्यही बेला यशोदाले भनिन्, म अफिस भर्ना भएको आजको दिनले ठिक एक वर्ष पनि भयो। हामी दुईजना यसरी सँगै पनि हिँड्न पुग्यौँ। दुईजना यसरी सँगै हिँड्न त हिँड्यौँ, तर दुवैजना मनमा थुप्रै प्रश्न उर्लिरहेका हुन्थे। हामी दुवैको मनमा केही डर हुन्थ्यो। हामी दुवै अन्यलमा थियौँ। त्यसको एउटै कारण थियो, उनी सुवेदी परिवारकी, म श्रेष्ठ परिवारको। समाजसेवामा लागे पनि र गाउँको प्रधान पञ्च नै भए पनि बा जातपातको कुरामा त्यति खुलिसक्नु भएको थिएन। यशोदाका परिवारलाई पनि यो सजिलो विषय थिएन। त्यति बेलाको समाज नै यस्तो थियो, जातभातको सीमा मिच्ने कुरासम्म पनि जो कोहीले सोच्दैनथे। हामी दुवैलाई जातभातकै कारण हाम्रो सम्बन्ध अधुरो र अपुरो रहने हो कि भन्ने ठुलो शङ्का थियो। त्यस्तै शङ्कै शङ्कामा हाम्रो सम्बन्ध भने अगाडि बढ्दै थियो। हाम्रो सम्बन्धको हल्ला बिस्तारै बिस्तारै बाको कानसम्म पुगिसकेको थियो। तर आफूलाई चित्त नबुझ्ने कुरा भएकै कारण मेरा अगाडि बा केही थाहा नपाए जस्तो गरी हिँड्नुहुन्थ्यो। उहाँ जस्तै म पनि बाले केही थाहा पाउनु भएको छैन भने झैँ गरी उहाँको अघिपछि अरू बेला झैँ हाँसी खुसी साथ हिँडिरहन्थेँ। त्यो समय बाले हेर्दा बा बाठो र छोराले हेर्दा छोरा बाठो भए जस्तै गरेर हामी हिँडिरहेका हुन्थ्यौँ। एक दिन मौका छोपेर बाले मलाई कड्किँदै भन्नुभयो, हेर मदने, तँ आज एकजना सुवेदी केटीसँग हिँड्छस् रे हो? म चुप लागेर भुइँतिर हेरेर बसिरहेँ, किनभने बा अलिकति कडै स्वभावको हुनुहुन्थ्यो। बाले फेरि भन्नुभयो, हेर, तैँले त्यो सुवेदी केटीलाई ल्याइस् भने तेरो र मेरो सम्बन्ध खत्तम भयो भनेर थाहा पाउनु, बुझिस्? बाको स्वरमा जतिसुकै कठोरता भए पनि त्यसमा सामाजिक बाध्यता र अनेकौँ अप्ठ्यारा मिसिएका थिए। म प्रति उहाँको माया र कोमल दृश्यलाई मैले बुझेको थिएँ। त्यसैले म केही नबोली चुपचाप निहुरिरहेँ। बाको सहमति नहुँदा नहुँदै पनि यशोदासँगको मेरो भेटघाट झनै बाक्लिँदै गएको थियो। हामीलाई दिनभर अफिसमा सँगै बसेर कुरा गरेर काम गरेर देखादेख भएर पनि पुग्दैन थियो। मुड चलेका बेला गोधुली साँझतिर म उनलाई भेट्न झोसेको डेराबाट हिँड्दै कुपन्डोलको गल्लीतिर धाइरहन्थेँ। कुपन्डोल पुगे पनि उनलाई भेट्न त्यति सहज थिएन। त्यो अप्ठ्यारो समयमा उनको घरमुनि गएर यशोदा, ओ यशोदा, तल आऊ त भनेर बोलाउने कुरा पनि आउँदैन थियो। न हिजो आज जस्तो हात हातमा मोबाइलको सुविधा नै थियो। त्यति बेला न्यु रोडको रञ्जना सिनेमा हलमा भारतीय हिरो देवानन्दको गाइड फिल्म हिट भइरहेको थियो। त्यस फिल्ममा गीत पनि उस्तै राम्रा थिए। बेला बेलामा म साँझ ढल्केर अँध्यारो अँध्यारो भएपछि यशोदाको घर छेउको साँगुरो बाटो हुँदै दिन ढल जाए हाय रात नजाए तु तो नआए तेरी याद सताए भनेर त्यही गाइड फिल्मकै गीत गुनगुनाउँदै अगाडि बढ्थेँ। मेरो स्वर सुनेर उनी झ्यालबाट बाहिर चिच्याउँथिन् र हनुमान स्थानतिरको गल्लीमा गएर उनलाई कुरिरहन्थे। एकछिनपछि यशोदा दायाँ बायाँ अगाडि पछाडि हेर्दै बडो सजग भएर मलाई भेट्न लुसुक्क आउँथिन्। अवस्था र समय हेरेर हामी कहिले 15-20 मिनट, कहिले आधा घन्टा त कहिले एक घन्टासम्मै पनि अरूले सुन्ला कि झैँ गरेर सतर्क हुँदै गुनगुन गुनगुन कुरा गर्थ्यौँ। कुराको विषय चाहिँ जहिले पनि एउटै हुन्थ्यो। उनी भनिरहन्थिन्, तपाईँ श्रेष्ठ परिवारको, म सुवेदी परिवारको, हाम्रो बिहे कसरी हुन सक्ला र? हामी दुईजनाको भेट नभएको भए नै हुन्थ्यो, किन तपाईँसँग मेरो चिनजान भएछ? यसै गरी मेरो मुखबाट पनि एउटै जवाफ दोहोरिरहन्थ्यो। सधैँ भन्थेँ, भइहाल्छ नि, जे पर्ला पर्ला, अब हाम्रो मागी बिहे हुने कुरा आउँदै आउँदैन, भागी बिहे नै गर्ने हो। अवस्था हेरेर मौका हेरेर जहिले जे जे गर्नुपर्छ गरिन्छ। प्रत्येकपल्ट घरबाट मलाई भेट्न उनी अनेक बहाना बनाएर आउँथिन्। कहिले कसलाई भेट्न त कहिले कसलाई भेट्न भन्दै उनी मलाई भेट्न आएकी हुन्थिन्। केही छिन कुरा गरेर भोलि अफिसमा भेटौँला है भन्दै हामी छुट्टिन्थ्यौँ। उनी हतारिँदै घर कुद्थिन्, म बिस्तारै फर्किन्थेँ। प्रेम चलिरहेको समयमा दिमाग पनि अलि बढी नै एकोहोरिँदो रहेछ। एकाध दिन उनी अफिस नआएको बेला, उनको अनुहार पनि हेर्न नपाएको बेला म खुब छटपटिन्थेँ। त्यस्तो बेला राति 12-1 बजे पनि ओछ्यानबाट जुरुक्क उठेर मध्यरातको सुनसान समयमा झोसेदेखि एक्लै हिँडेर कुपन्डोलसम्म पुग्थेँ। अँध्यारो रातमा ताराको मधुरो उज्यालोमा उनको घरलाई परैबाट धेरै बेरसम्म हेरिरहन्थेँ। बिचरा यशोदा कहिले मस्त निदाइरहेकी होलिन् भन्ने कल्पना गरेर चित्त बुझाउँथेँ र लुरु लुरु हिँड्दै कोठामा फर्किन्थेँ। एक रात पटक्कै निद्रा लागेन। कुपन्डोलसम्म पुगेर यशोदाको घर मात्र भए पनि हेरेर फर्किन्छु भन्ने सोचेर खाटबाट जुरुक्क उठेँ। सुनसान रातमा एक्लै लुकुर लुकुर हिँडेँ। कुपन्डोल पुगेँ। परैबाट यशोदाको घर हेरेर फर्किरहेको थिएँ। त्यति बेला रातको 1 बजेको थियो। म बागमतीको पुल हुँदै हिँडिरहेको थिएँ। दायाँ बायाँ अगाडि पछाडि म बाहेक एउटै चरो मुसो पनि देखिएको थिएन। पुलको दायाँपट्टि एक चकमन्न अँध्यारो थियो। बायाँपट्टि झन् त्योभन्दा पनि अँध्यारो देखेर मनमा अलिअलि डर लागिरहेको थियो। ठिक त्यसै बेला अचानक मेरो पछि पछि ख्याचखुइच ख्याचखुइच आवाज आउने गरी कोही हिँडिरहेको जस्तो लाग्यो। एक्लै हिँडिरहेका बेला अचानक आफू नजिक कोही आएको आवाजले मेरो आङै सिरिङ्ग भयो। पछाडि फर्किएर हेर्नसम्म पनि डर लाग्यो। म टक्क अडिएँ। पछाडिबाट आइरहेको आवाज पनि टक्क अडियो। मेरो आङ झनै सिरिङ्ग भयो। म फेरि सुस्तरी अगाडि बढेँ। त्यो आवाज फेरि पनि सुनियो। आँट गरेर म टक्क अडिएँ र फरक्क फर्किएर हेरेँ। मेरो पछाडि कोही पनि थिएन। मलाई झनै डर लाग्यो। मैले छिटो छिटो पाइला अगाडि बढाएँ। त्यो आवाज पनि म हिँडेकै गतिमा छिटो छिटो हिँड्न थाल्यो। आँटिलो भएर मैले आफ्नो मनलाई नियन्त्रण गरेँ र त्यो आवाज कहाँबाट आयो, कसरी आयो भनेर ध्यान दिएर सुन्दै हिँडेँ। त्यसपछि पो थाहा पाएँ, म हिँडिरहँदा मेरो पाइन्टको तल्लो मोहता खुट्टा अगाडि बढाउँदा एक आपसमा छोइएर ख्याचखुइच ख्याचखुइच आवाज आएको रहेछ। यसरी आफ्नै पाइन्टको मोहता छोइएर आवाज आएको हो भन्ने थाहा पाएपछि म चकमन्न रातको समय भएकोले मनमा डर भने लागि नै रहेको थियो। डरै डरमा हिँड्दै रणमुक्तेश्वर नेर आइपुगेँ। चारैतिर सुनसान थियो। कहीँ कतैबाट केही आवाज आइरहेको थिएन। चनाखो भएर हिँडिरहेको बेला एकैपल्ट अचानक ठुलो आवाज आयो। फलामको सटर घ्वार्र गरेर बन्द गरेको आवाज सुन्दा मेरो त सातो पुत्लो नै गयो। एकैछिनमा झसाङ झुसुङ भएँ। मुटु जोडले ढुकढुक गर्यो। सबै मस्तले सुतिरहेका बेला त्यस्तो आवाज मध्यरातमा कसले यसरी सटर बन्द गरेको होला भनेर सोच्दै थिएँ। फेरि घ्वार्र आवाज आयो। म फेरि तर्सिएँ, नराम्रोसँगै तर्सिएँ। के भएको हो यो भनेर सोच्दै थिएँ। फेरि त्यस्तै त्यस्तै अर्को सटर घ्वार्र बन्द गरेको आवाज आएपछि थाहा पाएँ, त्यो आवाज त सटर बन्द गर्दा आएको होइन रहेछ। बाटो छेउैको एउटा घरको कोठाभित्र कुनै मान्छे बेस्कन घुरेर सुत्दा त्यसको नाकबाट सटर बन्द गर्न लागेको बेला जस्तो घ्वार्र आवाज आएको रहेछ। कसैले थाहा पाउला कि भन्दै गरिएका अनगिन्ती भेट सधैँ उसले थाहा पाउला कि, त्यसले घरमा भनिदेला कि, उसले अफिसमा चुक्ली लगाइदेला कि भन्ने डर, हाम्रो सम्बन्धबारे अफिसमा थाहा पाएर एक दुईजनालाई अलग अलग शाखामा सरुवा गरिदेलान् कि भन्ने डर तर्सेको तर्सै तर्सेको तर्सै भयो। उफ, त्यो समय। त्यस्तो हुनुको खास कारण त्यति बेला सङ्कुचित समाजमा अङ्कुराइरहेको हाम्रो अन्तर्जातीय सम्बन्ध नै थियो। सुटिङ हो कि साँच्चैको बिहे? हामी सँगसँगै हिँड्न थालेको 3 वर्ष नाघिसकेको थियो। अब कति दिनसम्म यसरी गुपचुप भएर हिँडिरहने त? के जिन्दगीभर त्यसरी हिँडी मात्र रहने? घरबाट हामीलाई बिहे गरिदिने सम्भावना छँदै थिएन। हामी दुवै निष्कर्षमा पुग्यौँ, अब हामी आफै तात्नुपर्छ। एक दिन मन मिल्ने साथीहरू हरि तण्डुकार, नवीन चित्रकार, मोहनीलाल श्रेष्ठ, श्रीराम श्रेष्ठ, मङ्गलनारायण जोशी, वीरेन्द्रमान जोशी, ताराप्रसाद श्रेष्ठ, केशवलाल श्रेष्ठ र अन्य केही साथीसँग बसेर हाम्रो बिहेबारे छलफल गऱ्यौँ। सबैले एउटै सल्लाह दिए, सायद सायद केही पनि नहेरिकन काठमाडौँको इन्द्र जात्राको दिन भक्तपुरको सूर्य विनायकमा गएर सुटुक्क बिहे गर्ने र त्यसै दिन नजिकैका साथीभाइहरूलाई सानो भोज पनि दिने। बिहे गरेर घर जान सम्भव नै थिएन। त्यसैले बस्नका लागि साथीभाइको सहयोगमा न्यु रोडको रमा गृह पछाडिको बाटो छेउको धर्म मानन्दरको घरमा महिनाको 60 रुपियाँ तिर्ने गरी एउटा कोठा खोजियो। साथी मङ्गल नारायणले कोठामा रङ लगाएर चिटिक्क पार्ने जिम्मा लिए। कोठाका लागि आवश्यक दसेना, सिरक, तकिया, झ्याल ढोकाका लागि पर्दा, चकटी, रुमाल, डोरम्याट आदि सामान ओटुटोलका रत्न फिड इन्डस्ट्रिजका साथी प्रदीप श्रेष्ठको पसलमा उधारो लिइयो। यसरी चिने जानेका साथीभाइहरूले आफ्नो पसलमा भाँडाकुँडा, स्टोभदेखि सबैजसो सामग्री उधारो दिएर मद्दत गरे। त्यत्तिका धेरै सामान एकचोटि उधारोमा किनेर त्यसको पैसा कहिले तिर्ने र कसरी तिर्ने भन्ने केही सोच्न सकिरहेको थिइनँ।
स्वयंवरमा मैले बेहुलीलाई लगाइदिनुपर्ने सुनको औँठी र सिक्रीको बन्दोबस्त यशोदा आफैले गरिन्। अफिसबाट पेस्की निकालेर न्युरोडको एक पसलमा एक जोर सुट सिलाउन दिएँ। बिहेको बन्दोबस्तमा सारा तयारी गरिरहेको कुरा घरबाट कसैलाई थाहा थिएन। त्यसैले बिहे गर्न उत्साहसँगै बा र नातेदारले थाहा पाए के भन्लान् भन्ने डर मनभित्र मडारिरहेको थियो। इन्द्रजात्राको एक दिन अगाडि स्वयंवर र भोजका लागि आवश्यक सामान किन्न असन पुगेँ। सिन्दुर, फुलमाला, फलफुल, धुप, फुलाउका लागि चामल, तरकारी र मरमसला किन्दै थिएँ। ठुली फुपूको छोरा प्रचण्ड लाल ठ्याक्कै सामुन्ने झुल्किए। उनको सामुन्ने पर्दिन भन्दा भन्दै उनी आफै नजिक आएर सोधे, ए मदन, के छ, कता हिँडिरहेको? पऱ्यो फसाद। हत्त नपत्त कुरा बनाउँदै भोलि साथीहरूसँग गोदावरीमा पिकनिक जान लागेको र त्यसका लागि किनमेल गरिरहेको कुरा बताएँ। मेरो कुरा सुनेर उनले ठुल्ठुला आँखा बनाउँदै शङ्कालु भावले मलाई तान्दै यता आऊ त भने। मैले नजिकै पुगेर भने, किन, के भयो? उनले पिर मिसिएको सङ्कुचित स्वरमा सोधे, ए तिमीले बिहे गर्न लाग्यो रे हो? प्रश्न सुनेर म झसङ्ग भएँ। के गरौँ र कसो गरौँ जस्तो भयो। आफैलाई सम्हाल्दै अनुहारको डर लुकाउँदै र सबै कुरा सामान्य भए जस्तै गरेर भने, होइन, कहाँ बिहे गर्नु, कसले भन्यो तिमीलाई? उनले दह्रो स्वरमा, ल बढी बोल्ने होइन, चुप लाग तिमी, मलाई ढाँट्न पर्दैन, मैले मात्र होइन घरमा बाहरू सबैले थाहा पाइसके भन्ने बित्तिकै म लल्याक लुलुक भइहालेँ। बिहे रोकिने पो हो कि भनेर मेरो अनुहारको रङ बदलिरहिसकेको थियो। मन जोडले ढुकढुक गरिरहेको थियो, स्वाँ बढिरहेको थियो। तर धान्न भाइ राजा दाईले मलाई सम्झाए र ढाँडस दिँदै भने, ल चिन्ता लिनु पर्दैन, म यता घरमा सबैलाई अल्मल्याइरहन्छु, तिमी आफ्नो काम सक्नु, तर आज बेलुका घरमा सुत्न भने नजानु नि, भोलि तिमीलाई घरबाट निस्किन पनि गाह्रो पर्छ। उनको सुझावले मन केही हलुङ्गो भयो, तर अर्को फसाद सँगसँगै आइलाग्यो। बेलुका घरबाट आफ्ना लुगाफाटा र आफूलाई चाहिने सबै सरसामान न्यु रोडको नयाँ डेरामा सुटुक्क ओसारौँला भन्ने सोचेको थिएँ। सबै योजना चौपट भए। बेलुका त के दिउँसै घर जान नमिल्ने भयो। आफ्नो जिउमा भएको एकसरो लुगा बाहेक आफूसँग केही नहुने भयो। त्यो रात नयाँ डेराको नयाँ कोठामा एक्लै सुत्न गएँ। नयाँ ओछ्यान, नयाँ तन्दा, नयाँ खाट भए पनि राति राम्ररी निन्द्रा लागेन। झमक्क निन्द्रा परे जस्तो पनि हुन्थ्यो, तर तारन्तार बिउजिरहन्थे। मनभरि अनेक कुरा खेलिरहन्थे। मलाई त त्यस्तो आपत परिरहेको थियो, झन् यशोदालाई कस्तो भयो होला, उनका मनमा कस्ता कस्ता कुरा खेले होला, उनले कसरी जात नमिल्ने मसँग बिहे गर्ने आँट गरेकी होलिन्। घर जान नपाएकै कारण मसँग लगाउने लुगा पनि भएन। सुट नयाँ भए पनि सर्ट र टाई थिएन। लगाइरहेको कपडा पुरानो पुरानो भइसकेको थियो। अहिले जस्तो रेडिमेड सर्ट पनि किन्न पाइँदैन थियो। कपडा किनेर सिलाउने समय पनि थिएन। धन्न साथी मोहनलालले घरबाट आफ्नो नयाँ सर्ट र श्रीरामले आफ्नो घरबाट टाई ल्याइदियो। एउटा साथीको सर्ट, अर्को साथीको टाई र आफ्नै कोट प्यान्ट लगाएर म बेहुलाको रूपमा तयार भएँ। एका बिहानै यशोदा, उनका साथी अङ्गुर अमात्य गुरुङ, सञ्चय कोषका सहकर्मी साथीहरू दिलकृष्ण श्रेष्ठ, योगेश्वर प्रधान लगायत सबै एकै ठाउँमा जम्मा भयौँ र सूर्य विनायकतिर हुर्क्यौँ। बिहान 8 बजे त मन्दिर पुगिसकेका थियौँ। केही साथी भोजको तयारीमा तरकारी काट्न थाले। कोही भक्तपुरे जुजुधौ किन्न दौडिए, कोही पुरोहितको खोजीमा लागे। साथीहरू आफ्नै छोरा छोरीको बिहेमा बाबुआमा उत्साहित भएर व्यस्त रहे जस्तो देखिए। साथीहरूले त्यति बेला बा आमाले गर्दै जस्तै आफ्नो कर्तव्य निभाएका थिए। भक्तपुरका साथी केशवलाल श्रेष्ठले एक दिनमा एकजना पुरोहित खोजेर ल्याए, एकैछिनमा एकजना पुरोहित खोजेर ल्याए। दही किन्न गएका अर्का एकजना साथीले अकस्मात वरिष्ठ हास्यव्यङ्ग्य कलाकार ध्रुव हाडा दाईलाई भेटेछन्। आज मदन कृष्णको सूर्य विनायकमा बिहे हुँदैछ, त्यसका लागि दही किन्न आएको भनेर साथीले बताउने बित्तिकै ध्रुव हाडा दाईले खुसी हुँदै हो र उसो भए ल म पनि आउँछु भनेर बिहे स्थलमा आए। हामीलाई बधाई मात्र दिएनन्, दिनभर त्यहीँ बसेर सबै साथीहरूलाई बेस्कन हँसाएको हँसाइ गरेर बिहेको माहौल नै हँसिलो र रमाइलो बनाइदिए। अङ्गुरले यशोदालाई सिँगार पटार गरेर दुलै बनाइदिन् र घुम्टो ओढाएर सूर्यविनायक गणेशको सामु उपस्थित गराइन्। पुरोहितले मन्त्रोच्चारण सुरु गरे। उनकै आदेशअनुसार मैले सुनको औँठी यशोदालाई लगाइदिएँ र उनको गलामा माला पहिराइदिएँ। उनले 3 पटक मलाई परिक्रमा गरिन् र फुलको माला लगाइदिन्। सबै साथीले जोडले ताली बजाए। साथी नवीन चित्रकारले दौडी दौडी हाम्रो फोटो खिचे। मनमा नै सोचे, लौ आज मेरो पनि बिहे भयो। स्वयंवरका बेला पनि मनमा अनेक कुरा खेलिरहेका थिए। कोही नातेदार वा कोही चिनेका मान्छेसँग फ्याट्ट आँखा जुत्ने हो कि भनेर भन्ने पिर लागिरहेको थियो। नभन्दै स्वयंवर सक्ने बित्तिकै बालाजु बस्ने साथी इन्द्रनारायण मानन्दरसँग फ्याट्ट आँखा जुत्यो। उनी आफ्नै कामले त्यहाँ आएका रहेछन्। मेरो घाँटीभरि स्वयंवरको माला थियो। मलाई के भनौँ के गरौँ जस्तो लाग्यो। उनले अलमलमा परेझैँ गरेर सोधे, बिहे गरेको? एकछिन अकमकिँदै भने, अँ अँ।
म अकमकाएको र मेरो स्वर डराएको देखेर उनले प्रश्न थपे, किन घरमा बाहरूलाई थाहा छैन र? उनको प्रश्नले मलाई झन् आपत पर्यो। के भन्ने कसो भन्ने मेसो पाइनँ। अकमकिँदै यति भने, अँ। मेरो कुरा सुनेर उनी पनि जिल्ल परे, म पनि वाल्ल परेँ। त्यत्तिकैमा साथीहरूले भोजका निम्ति बोलाएपछि म इन्द्रनारायणसँग छुट्टिएँ, तर धेरै बेरसम्म अप्ठ्यारो भने लागिरह्यो। सञ्चयकोषका अफिसर हर्षानन्द वैद्य, भोलानाथ कणेल लगायत साथी झन्डै 30 जना साथीहरूलाई सुटुक्क निम्ता दिएको थिएँ। सबैजनालाई देखेर आनन्द माने। वैद्यजीले जिस्क्याए, ओहो मिस्टर, यो सुटिङ गरेको कि साँच्चीकैको बिहे? उनको ठट्टा सुनेर सबैजना हाँसे। पुलाउदेखि तरकारीसम्म सबै खानेकुरा मिठो भएको भन्दै सबैले प्रशंसा गर्दै खाइरहँदा साथी केशवलाल मुसु मुसु हाँस्दै थिए। तर बिहेको एक सातापछि पो पुलाउ पकाउने जिम्मा सम्हालेको साथी केशवलालले बिहेको दिन भोज खाइरहँदा आफू मुसु मुसु हाँस्नको रहस्य खोले। उनले हाँस्दै सुनाए, चुरोट तान्दै पुलाउ पकाइरहेका बेला हातको सिँगै चुरोट झट्टै खसेर पुलाउ पाकिरहेको गहिरो भाँडामा खस्यो। चुरोट निकाल्न पनि सकिएन, पुलाउ फाल्ने कुरा पनि आएन। त्यति धेरै पुलाउमा जाबो एक खिली चुरोट के नै हुन्छ र, पिलाएर जान्छ, फेरि सुर्ती एन्टिबायोटिक पनि हो भनेर पुलाउ मजाले चलाइदिएँ। तिमीहरू कराउला भनेर त्यो दिन केही पनि नभनेको। यस्तो रहस्य सुनाएपछि मजाले हाँस्दै उनले थपे, पुलाउ मिठै थियो होइन त? बिहे सकेर डेरामा आउँदा त 6 बजिसकेको थियो। कोठासम्मै साथीहरू पुर्याउन आए। केही बेर हाँसो ठट्टा गरे र आफ्नो बाटो लागे। बिहेको खुसी र नयाँ जिन्दगीको सुरुवातको रौनक भन्दा पनि अब के हुन्छ, कसले के भन्ला भन्ने डरले हामी दुवैलाई सताएको थियो। यो एकदमै अन्यलको समय थियो। यशोदा घर नफर्किएपछि उनको घरको वातावरण के भयो होला, हामीले केही अनुमान नै गर्न सकिरहेका थिएनौँ। कल्पना गर्दै थियौँ, यति रातिसम्म यशोदा किन घर फर्किन भनेर सोधीखोजी गरे होलान्, पिर मान्दै छटपटिए होलान्। हामी दुवैले केही कुरा पनि सोच्न सकिरहेका थिएनौँ। मैले आज मदनकृष्ण श्रेष्ठको आत्मकथा महको म पुस्तकको वाचनको यो श्रृङ्खला यहीँ अन्त्य गर्छु। अब कार्यक्रमको वाचनको 10औं श्रृङ्खलामा मदन कृष्णकी दुईवटी श्रीमती म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। अर्को अध्याय कृपया प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्ते।